डिजल र पेट्रोलको मूल्य घट्यो। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपको उद्घाटनको अवसरमा डिजल, मेटीतेल, पेट्रोल प्रति लिटर 2-2 रुपैयाँले घटेको छ। निगम प्रवक्ता वीरेन्द्र गोइतका अनुसार मंगलबार मध्याह्न 12 बजे डिजल मेटीतेल 95 रुपैयाँ र पेट्रोल 107 रुपैयाँ कायम रहेको जानकारी दिनुभयो। निगमले आजैदेखि डिजल, मेटीतेल र पेट्रोल पाइपलाइन मार्फत भित्र्याएको छ। पाइपलाइन मार्फत इन्धन भित्र्याउन थालेपछि वार्षिक 2 अर्ब भन्दा बढी बचत राष्ट्रलाई हुने निगमले जानकारी दिए। नेकपाका नेता वामदेव गौतमलाई पनि डेंगु संक्रमण भएको छ। नेता गौतमलाई सामान्य डेंगु देखिएको अस्पताल स्रोतले जानकारी दिए। शनिबार नेता गौतमलाई हल्को ज्वरो आएको थियो। ज्वरो कम नभएपछि उनले सोमबार टेकु अस्पतालमा स्वास्थ्य परीक्षणसँगै अन्य परीक्षण गराएका थिए। महोत्तरीमा बोलबाला नेताहरूले नेकपालाई प्राइभेट कम्पनी बनाउन खोजेको भन्दै असन्तुष्ट पक्षले झडप र तोडफोड गरेका छन्। झडपमा नेकपा प्रदेश 2 का सदस्य देवनाथ यादवको टाउको फुटेको छ। शपथ ग्रहण सभालाई सम्बोधन गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र पार्टी सचिव विष्णु पौडेल आउने कार्यतालिका थियो। उच्च विवादका कारण अध्यक्ष प्रचण्ड र सचिव उपस्थिति रद्द गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा वर्तमान सरकार पूर्ण रूपमा असफल भएको ठोकुवा गरेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा रहेको वामपन्थी सरकारले प्रजातन्त्रको मूल्य मान्यता विपरीत मुलुकलाई कम्युनिस्ट राज्य बनाउन लागेको उनको आरोप छ। यस्तै संवैधानिक बाटो बाइपास गरेर मुलुकमा अराजकता मचाउन खोजेको आफूहरू चुप लागेर नबस्ने उनको चेतावनी छ। आज वीरगञ्ज सहर चौक चौकमा दाहा मुस्लिम धर्मावलम्बीहरूले धुमधामका साथ दाहा कार्यक्रम मनाएका छन्। यो कार्यक्रम वीरगञ्जको विभिन्न चौक गल्लीमा डिजे साउन्ड तथा ढोल तासाको रमणीय म्युजिकमा मनाइएको हो। यो कार्यक्रममा 5 सेट डिजे तथा ढोल तासा समावेश गरिएको थियो।